आमा गाई र धरतीलाई माता भनेर पुकारिन्छ। पूर्वीय सभ्यतामा गाई पूज्य छ। गाईको दुधदेखि गोबरसम्म हाम्रा लागि अमूल्य छ। माटो र मानव दुवैलाई गाईको सानिध्यताको खाँचो छ। गौरक्षा र कल्याणको यो अभियान केवल एक्लैले सम्भव छैन। यसका लागि एकीकृत प्रयास आवश्यक पर्दछ। नेपालको सन्दर्भमा गाई राष्ट्रिय जनावर मात्र होइन, गाई त राष्ट्रियता र एकताको प्रतीक पनि हो। तर स्वार्थले भरिएका मानिसहरू समान होइन, गाईलाई सहाराविहीन बनाइरहेका छन्। गाई यस्तो जनावर हो जसले दरिद्रता नाश गरिदिन्छ।
अत्यन्त अव्यवस्थित रूपमा रहेको भन्ने धेरै गुनासोहरू आइसके पछाडि यो आर्थिक वर्षमा हामीले यो दुईटा गाई बस्ने ठाउँहरू बनाएका छौँ भने अरू खोरहरू पनि अरू ठाउँहरूमा छ। चरणका लागि पनि अरू धेरै ठाउँहरू पनि बनाइएको छ र हरेक दिन जसो सडकमा जति पनि गाईहरू छाडा रूपमा छोडिएका छन् तिनलाई ल्याउनका लागि चाहिँ हामीले एनिमल रेस्क्यु भेहिकल भनेर एउटा बनाएका छौँ। त्यसलाई हामीले चाहिँ चौपाया एम्बुलेन्सको रूपमा पनि बुझ्न सक्छौँ र त्यसलाई सडकबाट सोझै गाडीमा उठाउन सक्ने गरिकन त्यसको व्यवस्थापन गरिएको छ।
हरियो जस्ताको छानो, छानोभित्र घाँस र पानी खाने ढुँड, बस्नलाई सम्म परेको भखारो, चारैतिर घेरिएको रेलिङको बार। अब गौले खुला आकाश उड्नु पर्दैन, हिलोमा चुर्लुम्म डुब्नु पर्दैन, भोक रोग र पीडाले अकालमा मर्नु पर्दैन। यो सेती गण्डकीको आडैमा पुष्करिणीको कृपाले प्राप्त नवजीवनहरूको आश्रयस्थल पवित्र गौशाला हो।
अहिले हामी पुष्करिणी परोपकार गोकुलधाम परिसरमा छौँ। गावो विश्वस्य मातर, गाईलाई विश्वकी आमा भनिन्छ। ती आमा अहिले दुःखदायी क्षणमा छिन्। टोल टोलमा, हर गल्लीहरूमा, बाटोघाटोमा मानवले गरेका गल्तीको सजाय ती गाईले, ती गाई वंशले बेहोरिराखेका छन्। त्यसैको समाधानका लागि पोखरा महानगरपालिकाले ठुलो कदम चालेको छ। अहिले वर्तमान मेयर साहबको ठुलो साथ, सहयोग र सद्भावमा यसको व्यवस्थापनको जिम्मेवारी पाइराखेको राष्ट्रिय परोपकार महासङ्घ नेपालले गाईको सेवाका लागि सबैलाई अभिप्रेरित गर्नका लागि यो अहम भूमिका निभाउने अवसर पाइरहेको छ र हामीले त्यसलाई निभाइराखेका छौँ।
सामाजिक, सांस्कृतिक तथा वैज्ञानिक हिसाबले महत्त्वपूर्ण गाई मानवीय स्वार्थका कारण पछिल्लो समय सहरी समस्याको रूपमा देखिन थालेको छ। मानिसलाई पोसिलो दुध दिने, खेतबारीमा फल्ने तरकारीका लागि आवश्यक मल दिने, भान्सा र घर पोत्न प्रयोग हुने शुद्ध गोबर दिने गाई जब मानिसको उपयोगमा आउन छोड्छ तब सडकमा छाडिने गर्छन्। भगवानका रूपमा पूज्ने गाईको गुण बिर्सँदै एउटा निर्दोष प्राणीलाई चेतनशील मानव भएर पुरा गर्नुपर्ने दायित्वबाट विमुख भइदिँदा आज सयौंका सङ्ख्यामा गाईहरू सडकमा असरल्ल देखिन्छन्।
र यो महानगरपालिकामा हामीलाई छाडा चौपायाले निकै चाहिँ दुःख दिएको यो हाम्रो चुनौतीको विषय बन्दै आइरहेको थियो। र यतिखेर हामीले राष्ट्रिय परोपकार महासङ्घ नेपालको चाहिँ सँग समन्वय गरेर पोखरा महानगरपालिकाले छाडा चौपायाहरूलाई व्यवस्थापन गर्दै गइरहेको छ। यो चाहिँ हामीले वडा नम्बर 14 मा गोकुलधाम चाहिँ नाम दिएर हामीले यो छाडा चौपायालाई चाहिँ त्यहाँ लगेर व्यवस्थापन गर्दैछ। यसले चाहिँ धेरै असर पुऱ्यायो। एकतिर त अब यो चाहिँ छाडा चौपायाको कारणले दुर्घटना निम्ताउने होइन, धेरै कुराहरू छन्, त्यो भएको भएर पनि यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामी यसरी लागेको। दुध दिन छोडिसकेपछि, काम नलाग्ने भइसकेपछि सडकतिर पठाउने होइन, बरु हामीसँग समन्वय गर्यो भनेदेखि हामी त्यसलाई के गर्नुपर्छ भनेर चाहिँ गर्ने कुरा रह्यो। यो हाम्रो महानगरपालिकाको मात्रै होइन, यो चाहिँ अरू पालिकाले पनि पोखरा महानगरपालिकातिर ल्याइदिने भएको हुनाले पनि स्रोतमै व्यवस्थापन गर्न अलिकति कठिन विषय रहेको छ।
सडकमा देखिने छाडा चौपाएका कारण हाम्रो सहर कहिलेकाहीँ वस्तुभाउको चरन क्षेत्र जस्तो प्रतीत हुने गर्दछ, जसका कारण सडक सुरक्षामा चुनौती थपिएको छ।
पैदल यात्रीहरूलाई त यस्ता चौपायाका कारण असुरक्षा बढाउँछ नै, कैयौँ सडक दुर्घटनाहरू समेत प्रत्यक्ष भोग्नु परेको छ। छाडा चौपायाका कारण हामी लामो ट्राफिक जामको समस्या समेत बेहोर्न बाध्य छौँ। हाम्रो खेतबारीका लागि अत्यन्त फाइदाजनक गोबर गौमूत्रले सडक दुर्गन्धित बनाउने फोहोरका रूपमा परिणत हुने गरेको छ।
हाम्रा सडकहरूमा चाहिँ छाडा चौपायाहरू छोडिएका कारणले गर्दा सहरभित्र बजारभित्र फोहोर मैला उत्तिकै भएको छ। त्यसै गरी छाडा चौपायाका कारण दुर्घटना वृद्धि भएको छ र ट्राफिक व्यवस्थापन पनि समस्या देखिएको छ। त्यसले गर्दा हामीले महानगरपालिकाको समन्वयमा पुष्करिणी परोपकार गोकुलधाम भनेर जहाँ चाहिँ हामीले पशु चौपायाहरूलाई चाहिँ सुरक्षित तवरले लैजाने र त्यहाँ व्यवस्थापन गर्ने कार्य गरेका छौँ र त्यसलाई चाहिँ हामीले पोखरा 14 पुरानो ल्यान्डफिल साइटमा व्यवस्थापन गरिएको छ भने हामीले एउटा एनिमल रेस्क्यु भेहिकल पनि सञ्चालन गरेका छौँ। त्यसरी छाडा चौपायाहरू देखिएको अवस्थामा हाम्रा नगर प्रहरीहरू मार्फत त्यसलाई चाहिँ एनिमल रेस्क्यु भेहिकलमा राखेर उक्त धामसम्म पुर्याउने गरेका छौँ र यसले गर्दा हाम्रो पोखरा महानगरपालिकाको सडक व्यवस्थापनदेखि लिएर सुन्दरतामा पनि प्रभावकारी भूमिका खेलेको छ। महानगरपालिकाले कान्जी हाउस सञ्चालन गर्नु पर्ने कानुनमै व्यवस्था छ, तर हामीले त्यही व्यवस्था भएअनुसार नामै पुष्करिणी परोपकार गोकुल धाम भनेर राखेका छौँ। त्यसमा चाहिँ हामीले गाई गोरु बाछाहरू लगेर राख्छौँ।
सडकमा छोडिने वस्तुभाउको नियन्त्रणका लागि विभिन्न स्थानीय तहहरूले आआफ्नै प्रकारका योजनाहरू अघि सार्दै व्यवस्थापनको प्रयत्न गर्दै आइरहेका छन्। विगतमा पोखरा महानगरपालिकाले सहरभित्र कान्जी हाउस सञ्चालन गर्ने र वडा नम्बर 20 को उपल्लो ग्रामीण जङ्गल क्षेत्रमा व्यवस्थापन गर्ने प्रयत्न गरेको थियो। गाई सुक्खा स्थानमा बस्ने र पानी धेरै सहन नसक्ने शारीरिक संरचना भएको प्राणी भएकाले कान्जी हाउस छोटो समयका लागि मात्रै उपयुक्त हुने र जङ्गल क्षेत्र असुरक्षित एवं अनुपयुक्त देखियो। यसकारण व्यवस्थित गौशाला निर्माण पोखरा जस्तो हरेक सहरका लागि अत्यन्त आवश्यक विषय बन्न पुग्यो। यसै महत्त्वलाई आत्मसात गर्दै पछिल्लो समय पोखरा 14 बात्से बोडुवामा महानगरभित्रका छाडा चौपाया व्यवस्थापनका लागि व्यवस्थित गौशाला निर्माण कार्य अघि बढिरहेको छ।
छाडा पशु चौपाया व्यवस्थापन, हामी मानव भएर पनि पशुभन्दा तल झरिसक्यौँ कि जस्तो समाजमा यस्तो खालको भाव अहिले जागेको छ। हामी मानवै हौँ, मानवले गर्नुपर्ने धर्म निभाएनौँ कि, मानवले गर्नुपर्ने व्यवहार निभाएनौँ कि, मानवले गर्नुपर्ने दायित्वबाट कहीँ हामी चुकिराखेका छौँ कि, त्यसको कारण, त्यसको प्रतिफल नै सडकमा पशुहरू पुगेका छन्। त्यही भएर त्यसको रस लिइन्जेलसम्म लिने अनि त्यसको पाउनुपर्ने सुविधा सबै उपभोग गरिन्जेल गर्ने, सकिएपछि त्यसलाई आफूबाट वञ्चित गर्ने, आफूले दिनुपर्ने व्यवहारबाट वञ्चित गर्ने खालको हामीमा त्यो व्यवहार देखिएको छ। त्यही भएर सबै मानवलाई म यो गौशाला परिसरबाट आग्रह र अनुरोध पनि गर्दछु।
पोखरा महानगरभित्र छाडा छाडिएका 200 भन्दा बढी गाईबस्तीहरू गौशालामा संरक्षित छन्। हाल व्यवस्थित गोठ, घाँस उत्पादन क्षेत्र, चरन क्षेत्र, चौतारी, कर्मचारी आवास, पानी पोखरी, टौवा, गोबर गौमूत्र सङ्कलन केन्द्र, पशु उपचार केन्द्र आदिको निर्माण गर्ने गुरु योजना अनुसार क्रमशः काम अघि बढिरहेको छ।
सडकमा अहिले यहाँहरूले देख्नुभयो होला, धेरै नै सडकमा रहेका चौपायाहरूलाई हामीले यहाँसम्म गौशालासम्म ल्याएका छौँ र आउने दिनमा पनि अझै व्यवस्थित गर्दै अगाडि बढ्ने हाम्रो प्लान रहेको छ। र यहीँको यसको परिसरमा खाली रहेको जमिनमा खेती गर्ने र एउटा चाहिँ अर्ग्यानिक कृषिलाई अगाडि बढाएर हरेक दिन जसो बिहान चाहिँ गौत जम्मा गर्ने पनि यहाँ गरिएको छ।
लामो समयदेखि धार्मिक महत्त्वका स्थलहरूको संरक्षण, पर्यावरण तथा गौ संरक्षणमा क्रियाशील राष्ट्रिय परोपकार महासङ्घ नेपालका संस्थापक भागवत भास्कर युवा पण्डित कमलनयन गौतमको अगुवाईमा गौशाला निर्माण कार्य अघि बढिरहेको छ। उत्कृष्ट लय र शैलीमा भागवत आदि शास्त्र वाचनमा ख्याति कमाएका पण्डित गौतमको नेतृत्वमा रहेको राष्ट्रिय परोपकार महासङ्घ नेपालसँग समन्वय गरी पोखरा महानगरपालिकाले गौशाला निर्माण गरिरहेको छ।
यो समग्रमा यो क्षेत्र पोखरा महानगरपालिकाभित्रका सबै छाडा चौपायाहरूलाई व्यवस्थित गर्दै एउटा सुन्दर गोकुलधाम बनिरहेको छ। म यसको व्यवस्थापन गर्नुहुने भागवत भास्कर श्रद्धेय गुरु कमल नयन गौतमजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गुरुको पहल प्रयत्नले अहिले यसको पुरै मुहार फेरिएको छ।
हाल गौशालामा रहेका गाईहरूबाट दैनिक करिब 50 लिटर दुध सङ्कलन भइरहेको छ। यहाँ उत्पादित शुद्ध दुध बजारमा बिक्री वितरण थालिएको छ भने बिक्री नभएको दुधबाट दुग्धजन्य उत्पादनहरू दही, घिउ लगायत तयार गरिन्छ। गौशालाबाट उत्पादित गोबर र गौमूत्र सङ्कलन तथा प्रशोधन गरी महानगरको स्वामित्वमा रहेका डिभाइडर, नर्सरी, पार्क आदिमा प्रयोग गरिनुका साथै कृषकहरूलाई प्रदान गर्ने गरिएको छ।
पोखरा महानगरपालिका व्यवस्थित गर्नको लागि छाडा पशुहरू पनि व्यवस्थापन गर्नु जरुरी रहेको र यसलाई मध्यनजर गरेर पोखरा महानगरपालिकाले एक व्यवस्थित गौशाला स्थापना गरिरहेको र यसलाई चाहिँ अहिले धेरै नै परिवर्तन गरेर एकदम सकारात्मक रूपमा त्यहाँ गएर बसौँ बसौँ जस्तो चाहिँ गौशालाको रूपमा विकास भएको छ। रातिको समयमा, दिनको समयमा खानेकुराको अभाव नरहने गरी त्यहाँ भएको मल व्यवस्थापन गर्नको लागि जुन सङ्कलन गरेर मल बनाउने काम र त्यससँगै त्यहाँबाट बाँकी रहेको जमिनहरूमा कृषि उत्पादन गरेर प्राङ्गारिक कृषि उपज उत्पादन गर्दै यो गौशाला चाहिँ पूर्ण रूपमा आफै दिगो रूपमा चल्न सक्ने, कहीँ कसैको सहयोग नपर्ने गरी स्वयं रूपमा चल्न सक्ने र बाहिरबाट आउने आगन्तुकहरूले एउटा भिजिटरको रूपमा आएर हेरेर त्यहाँ गइसकेपछि बसौँ बसौँ भन्ने वातावरण जुन माहौल बनिरहेको छ यसलाई थप व्यवस्थापन गर्दै अगाडि बढाउने चाहिँ पोखरा महानगरपालिकाको योजना रहेको र धेरै हदसम्म यो काम चाहिँ अगाडि बढिसकेको अवस्था चाहिँ छ।
मानिसहरूले छाडेका अशक्त, बिरामी तथा वृद्ध गाईबस्तुहरूको पालन पोषण वास्तवमै अत्यन्त गाह्रो तथा चुनौतीपूर्ण कार्य हो। यसकारण गौशालामा रहेका गाईबस्तुका लागि आवश्यक पराल, दाना चोकर, पानी, औषधि उपचारको व्यवस्था गर्न कठिन हुनु स्वाभाविक हो।
पोखरा महानगरपालिका 33 वडा अन्तर्गतमा रहेका ती छाडा चौपायाहरूलाई व्यवस्थित गर्ने काम गरेका छौँ। पहिला त्यो ल्यान्डफिल साइटको रूपमा विकसित थियो। गौशालाको रूपमा आउँदै गर्दाखेरि त्यो क्षेत्र पनि एकदमै एउटा पर्यटकीय हिसाबले र गौमाताको रक्षा पनि हुने र त्यसलाई हामीले एउटा पवित्र भूमिको रूपमा र विशेष गरी आजभन्दा 45-50 वर्ष अगाडि वात्स्यायन ऋषि आएर त्यो क्षेत्रमा बस्नुभएको, त्यो मात्र नभएर योगी नरहरिनाथले सन् 55 सालमा त्यहाँ आएर कोटी होम पनि गर्नुभएको त्यो वात्स्यायन वृद्धाश्रम क्षेत्रमा। पर्यटकीय हिसाबले पनि त्यहाँ सबैलाई त्यहाँ राम्रो अहिले धेरै निर्माणका संरचनाहरू बनेको छ।
भविष्यमा एउटा सुव्यवस्थित र आत्मनिर्भर गौशाला बनाउने लक्ष्यका साथ गुरु योजना तयार गरी कार्यान्वयन सुरु गरिएको छ। पोखरामा सञ्चालित गौ संरक्षणको यस परियोजना अरू धेरै सहरका लागि समेत प्रेरणा बन्ने विश्वास गरिएको छ। मानिसहरू पर्यटकका रूपमा यस स्थानमा अवलोकनका लागि जाने, धार्मिक दृष्टिकोणले पवित्र स्थान बन्ने तथा बाल वयस्कदेखि ज्येष्ठ नागरिकहरूका लागि विश्राम स्थलका रूपमा यसको विकास गरिनेछ। सुविधा सम्पन्न सभाहल, बैठक कक्ष, शाकाहारी भोजनालय, बिक्री केन्द्र, हरियाली बगैँचा, चौतारी तथा गौ अध्ययन केन्द्र लगायत निर्माण गरिनेछन्।
यो गौशाला अध्ययन अवलोकन केन्द्रका रूपमा विस्तार गर्ने लक्ष्य छ। विद्यार्थीहरूको गन्तव्यस्थल बनोस्, पोखराको एउटा नयाँ धार्मिक क्षेत्रका रूपमा यसलाई स्थापित गर्न सकियोस्। यिनै गाईले यिनै गाईलाई पाल्ने खालको हामी प्रक्रियागत रूपमा अगाडि बढ्न जाँदैछौँ। राम्रो आकर्षक देशका लागि नमुना गौशालाका रूपमा पोखरा महानगरको सहयोगमा सञ्चालित यो गौशाला नमुना गौशाला बन्न सक्छ। म सबैलाई आग्रह गर्दछु।
बढ्दो जनघनत्वसँगै पोखरा तीव्र सहरीकरण उन्मुख छ। खुला स्थान र फाँटहरूसँगै पार्कहरू समेत आवास क्षेत्रमा परिणत हुने क्रम बढिरहेको छ, जसका कारण पोखराले घरपालुवा जनावरहरू मुख्य सडकमा आउने समस्या झेलिरहेको छ।
र यसमा महानगरपालिकाले मात्रै गरेर हुँदैन। यसमा नगरवासीहरूको पनि उत्तिकै दायित्व र जिम्मेवारी हुने गर्दछ। त्यसो भएको हुनाले यहाँहरूले एउटा कुरा त यो चौपायाहरूलाई चाहिँ नि यसरी सडकमा छोडिदिनु भएन। दोस्रो कुरा हरेक जनावरको आफ्नै पनि एउटा बाँच्न पाउने अधिकार हुन्छ र उनीहरूलाई सही ठाउँमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सम्पूर्ण नगरवासीहरूले यो चौपायाहरू, छाडा चौपायाहरूको कहीँ देख्नुभयो भने पनि महानगरपालिकालाई खबर गरिदिनको लागि र त्यसको व्यवस्थापनको लागि सहकार्य गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यसको न्यूनीकरण गर्दै सफा, स्वच्छ एवं सुरक्षित सहरका लागि गौशाला अत्यावश्यक छ। यस तथ्यलाई आत्मसात गर्दै पोखरा महानगरपालिकाद्वारा राष्ट्रिय परोपकार महासङ्घ नेपालसँगको समन्वयमा निर्माणाधीन पुष्करिणी परोपकार गोकुलधामलाई आकर्षक, व्यवस्थित अनि मनमोहक बनाउन यहाँहरू सबैको भूमिका र महत्त्वपूर्ण सहयोग प्राप्त हुने विश्वास लिइएको छ।